सहकारी घोटाला प्रकरणमा जोडिएको भन्दै गृहमन्त्री रवि लामिछानेको राजीनामाले संसद बैठक अवरोध भइरहेको छ। निरन्तरको संसद बैठक अवरोधले नियमित काम कारबाही प्रभावित हुँदा कानुन निर्माण र विधेयक पारितमा बाधा पुगिरहेको छ। यसले संघीयतामाथि नै प्रश्न उठ्ने स्थिति सृजना भएको छ। संसद अवरोधको नेतृत्व प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले गरिरहेको छ। झन बुधबारदेखि त सम्पूर्ण प्रतिपक्षी दलहरूले एक स्वरमा गृहमन्त्री रविको राजीनामा माग्दै संसद बैठक अवरोध गरेपछि 4 दिन पर सरेर 2 गतेका लागि संसद बैठक बोलाइएको छ। यता सत्तारूढ दलहरू रविको कुनै दोष नरहेको भन्दै राजीनामा माग्नुको कुनै तुक नरहेको दावी गर्दै आइरहेका छन्। आरोपका भरमा गृहमन्त्री रविमाथि छानबिन समिति गठन गर्ने भए 2047 साल यताका उच्च पदस्थ व्यक्तिहरूलाई छानबिन समितिमा ल्याउनु पर्ने अडान रासपाले राखेको छ। आरोपको भरमा आफ्ना सभापति रविको राजीनामा मागिएपछि रासपाले संसददेखि सार्वजनिक फोरममा 2047 साल यताका प्रधानमन्त्री, मन्त्री र उच्च पदमा बसेका व्यक्तिहरूलाई समेटिने गरी छानबिन समिति बनाउनु पर्ने अडान राखेको हो। यदि त्यो गर्न सबै राजनैतिक दलहरू तयार भए भने गृहमन्त्री रविमाथि छानबिन गर्न समिति बनाउन समस्या नरहेको रासपा नेताहरूको दावी छ।
यहाँ 47 सालदेखि 80 सालसम्मका पुरा काण्डै काण्डका फेहरिस्तहरू छन्, हैन? काण्डै काण्डका फेहरिस्तहरू छन्। 34 वर्षदेखि यो काण्डै काण्डको भकारीमा पुरिएको जुन राजनीति छ त्यसलाई हामीले सङ्ल्याउने प्रयास गर्दैछौँ। तर यहाँ यस्तो भाष्य सिर्जना गरिएको छ कि विगत 34 वर्षका काण्डै काण्डमा पुरिएको यो भकारीलाई एकातिर राखौँ। भर्खर एक वर्ष अगाडि उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले नै यो मुलुक चाहिँ व्यथितितिर गएको जस्तो भाष्य जुन सिर्जना गरिएका छन्, अब त्यसको हामी सख्त प्रतिरोध गर्दछौँ।
यता संसदको प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले उक्त प्रस्तावको स्वागत गर्दै आफू तयार रहेको प्रतिक्रिया दिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सार्वजनिक रूपमा काङ्ग्रेस तयार रहेको बताएका छन्।
काङ्ग्रेसको सभापतिको, एमालेको अध्यक्षको, माओवादीको अध्यक्षको, अहिलेको प्रधानमन्त्रीको, भूतपूर्व प्रधानमन्त्रीको, हामी जस्तो मन्त्री भएका मान्छेको, सबै मान्छेको सम्पत्ति सबैको छानबिन गरौँ। र यो सम्पत्ति छानबिन गर्ने कुरा सँगसँगै जति पनि ठुल्ठुला काण्डहरू, प्रकरणहरू नेपालभित्र भए त्यो सबै कुराको पनि जो जो त्यसको जिम्मेवार छ, जिम्मेवार भएका मानिसहरूलाई पनि कहीँ न कहीँ मैले दण्ड पाउनुपर्छ भनेर एउटा डर सृजना गरौँ। नागरिकहरूलाई राज्यसँग भर होस्, गलत गर्ने मान्छेलाई राज्यसँग डर होस्।
साथै संसदमा प्रतिनिधित्व गर्ने अन्य राजनैतिक दलहरूले समेत यस किसिमको बहसलाई उच्च प्राथमिकतामा राखेका छन्।
कि 2047 सालपछिको चाहिँ सम्पत्ति छानबिन गरौँ। निश्चित रूपमा जनता समाजवादी पार्टी पनि माग गर्दैछ कि हिजोको दिनमा यो देशमा 2046 सालपछि बहुदल आयो र खाली खुट्टा आएका नेताहरूको घर घरमा चार चारवटा प्याजरो, चार चारवटा ठुला बिल्डिङ काठमाडौँमा कहाँबाट आयो? निश्चित रूपमा छानबिन गर्नुपर्छ सामान्य सभामुख महोदय। तर तब गएर चाहिँ जनताको निराशा हट्छ र जनता बुझ्छ कि यो जुन नेताले गल्ती गर्यो त्यसलाई कानुनी कटघरामा ल्याइयो। त्यति मात्र होइन, यहाँको कर्मचारी तन्त्रको पनि सम्पत्ति छानबिन गर्नुपर्छ सभामुख महोदय।
यस्तोमा के साँच्चीकै नेपालका राजनैतिक दलहरू एकपटक उच्च ओहदामा बसेकाहरूमाथि छानबिन समिति गठन गर्न तयार भएका हुन् त? यदि यसो भयो भने नेपाली राजनीतिका चर्चित पात्रहरू ओली, प्रचण्ड र देउबाको हालत के होला? यस्तोमा दलहरूले यसलाई बहसको विषय मात्रै बनाएर राजनीति गर्न खोजेका हुन् या कार्यान्वयन तहमै पुग्न खोजेका हुन्, त्यो भने समयले बताउला। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।